nepalnews.com. News from Nepal as it happens.
विगत केही दिनदेखि बन्द रहेका सवारी साधनहरू आजदेखि सुचारू भएपछि सर्वसाधारणको जीवन सामान्य बन्दै गएको छ। सुनसान जस्तै देखिने राजधानीका सडकमा सार्वजनिक सवारी साधनको उपस्थितिले चहल पहलमय बनेको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि अनुसार सवारी भाडा बढाउन माग गर्दै आन्दोलनमा उत्रेका यातायात व्यवसायी र सरकारबीच हिजो राति अबेर सम्पन्न वार्तामा लामो र मध्यम दूरीमा 28% भाडा वृद्धि गर्ने सहमति भएपछि यातायात व्यवसायीहरूले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएका हुन्। राति करिब 3 बजे सम्पन्न वार्तामा उपत्यका भित्रका मिनी बस र माइक्रो बसको भाडा 12 रुपैयाँ र ट्याक्सीमा सुरुमा देखिने भाडा दर रु 10 रुपैयाँ राख्ने सहमति भएको थियो। यसअघि सरकारले वृद्धि गरेको 25% भाडा कम भएको भन्दै व्यवसायीहरू अनिश्चितकालीन हडतालमा उत्रिएका थिए। 2 महिनापछि वैज्ञानिक आधारमा नयाँ भाडा दर कायम गर्ने निर्णय भएकाले यो भाडा दर 2 महिनाका लागि मात्र कायम भएको हो। विद्यार्थीहरूलाई दिइने छुटको दुरुपयोग नहोस् भनेर व्यवसायी, सरकार र विद्यार्थी सम्मिलित संयन्त्र बनाएर तत्काल काम थाल्ने समेत सहमति भएको छ। Bureau report, Nepal news dot com.